बहुआयामिक रूपमा रहेको भ्रष्टाचार अन्त्य गर्न सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरका रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था गर्न लागि जानकारी। राष्ट्रिय गौरवको रूपमा रहेको बुढी गण्डकी परियोजना सफल बनाउन पछि हट्न नहुने नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। बुढी गण्डकी आयोजना निर्माण गर्न ठूलो क्षेत्रफलका लागि धेरै रकम मुआब्जा दिइसकेकाले पनि यसलाई निर्माण गर्नै पर्नेमा जोड। अत्याधिक चिसोका कारण जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको बिचल्ली। समयमै अस्थायी टहरा निर्माण गर्ने रकम नपाउँदा पीडितहरू थप समस्यामा परेको गुनासो। नेपालका बैंकहरू सबैभन्दा ठूला मिटर ब्याजी भएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। आर्थिक रूपले सबैतिर अप्ठ्यारो भइरहँदा बैंकहरू फस्टाइरहने र बोनस बाँड्न सक्ने कसरी हुन्छ भन्दै कोइरालाको प्रश्न। समयमा काम सक्ने पद्धति बसाल्दा विकासले गति लिने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको भनाई। विकास निर्माण कार्य समयमा सम्पन्न नहुँदा राज्यको बजेट दुरुपयोग भएको धारणा। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस शनिबार नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। हरेक वर्ष दिवसका रूपमा सचेतनामूलक कार्यक्रम गरिए पनि नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेकोमा सर्वसाधारणको आक्रोश। सामाजिक सञ्जाल नियमनका लागि सरकारले जारी गरेको निर्देशिका र टिकटकमाथिको प्रतिबन्धप्रति एआईसीको चासो। डिजिटल प्लेटफर्मको नियमन आवश्यक भए पनि सरकारको पछिल्लो निर्णयहरू विश्वव्यापी अभ्यासभन्दा फरक रहेको तर्क। सबै राजनीतिक दलले आफ्ना सांसदलाई प्रशिक्षण दिएर संसदमा पठाउनु पर्ने नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको सुझाव। पछिल्लो समय संसद प्रभावकारी हुन नसकेकैले जनस्तरबाट व्यवस्थाप्रति आलोचना भइरहेको टिप्पणी। नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न स्वास्थ्य क्षेत्रमा 92,000 जनशक्ति आवश्यक रहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। मन्त्रालयको बजेट कटौतीका कारण जनशक्ति थप्न नपाइएको गुनासो। ओखलढुङ्गामा नवनिर्मित कारागार भवन प्रयोगमा नआउँदा कैदीबन्दी राख्न समस्या। पुरानो जेलमा क्षमताभन्दा बढी कोचाकोच भएर बस्न बाध्य। सुरक्षा पर्खाल नबन्दा नयाँ पक्की भवनमा कैदीबन्दी सार्न समस्या भएको प्रशासनको जवाब। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना नेपालमा छिटो लागू गर्न नेपाल चीन मैत्री समाजद्वारा सरकारको ध्यानाकर्षण। BRI लागू हुँदा नेपालको सडक पूर्वाधारदेखि आर्थिक विकासमा ठूलो योगदान पुग्ने दावी। दोहा 21 सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद कतारमा। कतारमा रहँदा इजरायलमा बेपत्ता भएका विपिन जोशीको रिहाईको विषय गम्भीरताका साथ उठाइने परराष्ट्र मन्त्रीको सचिवालयको भनाई। सिराहाको औराही गाउँपालिकाको तुलसीपुरमा ट्र्याक्टर दुर्घटना हुँदा काका भतिजको मृत्यु, अर्का एकजना घाइते। खेत जोतेर फर्किने क्रममा ट्र्याक्टर पल्टिँदा काका 40 वर्षीय सुरेन्द्र यादव र भतिजा 7 वर्षीय चन्दन यादवको मृत्यु भएको जानकारी। सुनसरीसँग जोडिएको भारतीय सीमा क्षेत्रमा रहेका 290वटा सीमा स्तम्भको मर्मत कार्य सुरु। भारत बिहारको सुपौल जिल्लाको सिमानामा रहेका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरिएको सशस्त्र प्रहरी बल कोशी प्रदेशद्वारा जानकारी। चितवनका दुग्ध उत्पादक किसानले दूध बिक्री बापतको 22 करोड रुपैयाँ नपाएको गुनासो। दुग्ध विकास संस्था र निजी कम्पनीले दूधको पैसाको भुक्तानी नपाउँदा पशुलाई आहार खुवाउन समेत कठिनाई भएको भनाई। बागलुङको सुन्तला प्याकेट क्षेत्रमा यस वर्ष उत्पादनमा कमी आउँदा किसान चिन्तित। सिगाना गाउँमा औंसा किराको संक्रमण बढेकाले उत्पादनमा कमी आएको किसानको भनाई। अमेरिकाले गाजामा युद्धविरामका निम्ति संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो लगाएर रोकेपछि इरान रुष्ट। उक्त प्रस्तावले हमासलाई अक्टोबर 7 को हमला दोहोर्याउन सक्षम बनाउने भन्दै रोक्न अमेरिकाको भिटो प्रयोग। इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा एरबिल प्रान्तको सोराहान सहरस्थित एक आवासीय भवनमा आगलागी हुँदा 14 जनाको मृत्यु। विद्यार्थी बस्ने भवनमा विद्युत सर्ट भई आगो लागेको अनुमान। ACC under 19 Asia cup क्रिकेटमा जापानमाथि श्रीलङ्काको सहज जित। युएईको आईसीसी एकाडेमी ओभल 2मा भएको खेलमा श्रीलङ्काद्वारा जापान 7 विकेटले पराजित। नेपाल सुपर लिग एनएसएलमा शानदार पुनरागमनसहित धनगढी शीर्ष स्थानमा। पहिलो हाफमा 2-0ले पछि परेको धनगढीले इलामसँग बराबरी खेल्दै अङ्क बाँडेपछि शीर्ष स्थानमा उक्लिन सफल।